Created heavens and the earth. Thank you. तपाईँहरू सबैजना प्रेमी जय मसीह। मेरो वर्ष हो हितोपदेश 23 अध्यायको 23 र 24, 23। सत्य किन र त्यसलाई नबेच, बुद्धि, शिक्षा र समझ पनि किन। 24। धर्मीजनका बुबा खुबै रमाउने छन् अनि बुद्धिमान छोरालाई जन्माउने मानिस त्यसको कारणले आनन्दित हुन्छन्। अनि मेरो यसपालिको प्रतिज्ञाको वर्ष हो व्यवस्था 31:23। अनि परमप्रभुले नुनका छोरा यहोशूलाई जिम्मेवारी सुम्पेर भन्नुभयो, बलिया र कोप साँच्चै हो, किनकि तिमीले इजरायलीहरूलाई त्यस देशमा पुर्याउनेछौ जसको विषयमा मैले तिनीहरूसित शपथ खाएको थिएँ, अनि म तिम्रो साथमा रहन्छु। धन्यवाद, आमेन।
मेरो वर्ष हो हितोपदेशको 1:7। परमप्रभुको भय नै ज्ञानको सुरु हो। धन्यवाद।
सबैलाई मेरो प्रभु येशू ख्रीष्टको नाममा प्रेम जय मसीह। मेरो वर्ष हो मत्ती 6:33। तर पहिला परमेश्वरको राज्य र उनको धार्मिकताको खोजी गरेर ती सबै थोकहरू तिमीमाथि थपिनेछ। मेरो दोस्रो वर्ष मेरो प्रतिज्ञा दोस्रो शमूएल 7:16। अनि तिम्रो घराना र तिम्रो राज्य तिम्रो सामु सधैँका निम्ति दृढ रहनेछ, तिम्रो साम्राज्य सधैँका निम्ति स्थापित रहनेछ। धन्यवाद, आमेन।
तपाईँहरूलाई जय कृष्ण नाममा प्रेम जय मसीह। मेरो वर्ष यहोशू 24:15। तर तिमीहरूलाई परमप्रभुको सेवा गर्न खराब लाग्छ भने आज झैँ रोजे कसको सेवा गर्दछौ? महानदीका पारिपट्टिका ती देवताहरू जसलाई तिम्रा पिता पुर्खाहरूले सेवा गर्थे र एमोरीहरूका ती देवताहरूको देशमा आज तिमीहरू बस्दछौ, तर म र मेरो घराना चाहिँ हामी परमप्रभुको सेवा गर्दछौँ। मेरो दोस्रो वर्ष हो लेवी 19:18। तर तिमीले बदला नलिनु र आफ्नो आफ्नोप्रति भाइहरू जाति दोष नराख्नु। तर तिमीले आफ्नो छिमेकी आफूलाई झैँ प्रेम गर्नु। म नै परमप्रभु हुँ। मेरो तेस्रो वर्ष मेरो प्रतिज्ञा भजन सङ्ग्रह 121:7। प्रभुले तिमीलाई सबै खराबीबाट रक्षा हुन्छन् अनि तिम्रो प्राणको रक्षा हुन्छन्। आमेन।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो वर्ष मत्ती 3:14। यूहन्नाले येशू भन्दै उहाँलाई रोके, मलाई त तपाईँद्वारा बप्तिस्मा लिन खाँचो छ अनि म कहाँ आउनुहुन्छ? मेरो दोस्रो वर्ष मेरो प्रतिज्ञा दोस्रो शमूएल 7:29। यहोवाले भन्नुभयो, तपाईँको आशिषले तपाईँको दासको घराना सधैँ आशिषित रहोस्। मेरो तेस्रो वर्ष यूहन्ना 3:16। परमप्रभुले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँका एकमात्र जन्माएका पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उनले अनन्त जीवन पाओस्। धन्यवाद।
ल, बेतेलका नानीहरूलाई धेरै धेरै धन्यवाद।
पुरानो नियम: उत्पत्ति, प्रस्थान, लेवी, गिन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता, रूथ, पहिलो दोस्रो शमूएल, पहिलो दोस्रो राजा, पहिलो दोस्रो इतिहास, एज्रा, नहेम्याह, एस्तेर, अय्यूब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक, श्रेष्ठ गीत, यशैया, यर्मिया, विलाप, इजकिएल, दानिएल, होशे, योएल, आमोस, ओबद्याह, योना, मीका, नहूम, हबक्कूक, हाग्गै, हबक्कूक, सपन्याह, हाग्गै, जकरिया, मलाकी। नयाँ नियम: मत्ती, मर्कूस, लूका, यूहन्ना, प्रेरित, रोमी, पहिलो दोस्रो कोरिन्थी, गलाती, एफिसी, फिलिप्पी, कलस्सी, पहिलो दोस्रो थेसलोनिकी, पहिलो दोस्रो तिमोथी, तीतस, फिलेमोन, हिब्रू, याकूब, पहिलो दोस्रो पत्रुस, पहिलो दोस्रो तेस्रो यूहन्ना, यहूदा, प्रकाश। मेरो दोस्रो वर्ष मेरो प्रतिज्ञा यशैया 38:6। अनि म तिमीलाई र यस सहरलाई उसको राजाको हातबाट छुट्याउनेछु अनि यस सहरको रक्षक हुनेछु। धन्यवाद, आमेन।
सबैजना प्रेमी जय मसीह। सबैजना प्रेमी जय मसीह। मेरो वर्ष हो यसपालिको सन्डे स्कुलको प्रतिज्ञा यशैया 41:12। तिमीहरूले तिनीहरूलाई खोज्नेछौ तर तिमीहरूले भेट्ने छैन। तिमीसित झगडा गर्ने ती मानिसहरू, तिमीसित लडाइँ गर्ने सुन्नेछ र वृथाका ठहर्नेछ। र मेरो दोस्रो वर्ष हो मत्ती 7:1 र 2। 1, न्याय नगर र तिमीहरूको पनि न्याय नगरियोस्। 2, किनभने जुन न्यायले तिमीहरू न्याय गर्दैछौ त्यसरी नै तिमीहरूको पनि न्याय गरिनेछ, र जुन नापले तिमीहरू नाप्दैछौ त्यसरी नै तिमीहरूका निम्ति फेरि नापिनेछ। आमेन। धन्यवाद।
सबैजनालाई येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह। मेरो वर्ष हो उपदेशक 12:13 र 14। 13, सम्पूर्ण कुराको निष्कर्ष के हो त? सुनि, परमेश्वरको भय मान र उहाँको आज्ञाहरू पालन गर, किनकि परमेश्वरले मानिसहरूको सम्पूर्ण कर्तव्य यही हो। 14, किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब। मेरो दोस्रो वर्ष हो हितोपदेश 16:24। मधुर वचनहरू महको खाँदै हुन्छन्, मनलाई मिठास दिने र हड्डीहरूलाई स्वस्थ पार्ने। मेरो तेस्रो वर्ष हो मेरो प्रतिज्ञा यशायाह 12:3। यसकारण तिमीहरूले उद्धारका मुक्तिहरूबाट आनन्दसाथ पानी गर्नेछौ। धन्यवाद।
तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह। मेरो वर्ष प्रस्थान 20:8-17 10 आज्ञा। 8, विश्राम दिन पवित्र मान्नलाई यसको सम्झना राख्नु। 9, 6 दिन तिमीले परिश्रम गर्नु र आफ्नो सबै काम गर्नु। 10, तर सातौँ दिन चाहिँ परमप्रभु तिम्रो परमेश्वरको विश्राम दिन हो। यसमा तिमीले कुनै काम नगर्नु। न तिमीले, न तिम्रा छोराले, न तिम्री छोरीले, न तिम्रा कमाराले, न तिम्री कमारीले, न तिम्रा गाईबस्तुले, न तिम्रा मूल ढोकाहरूभित्र बस्ने परदेशीले। 11, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र उनमा भएको सबै थोकहरू बनाउनुभयो र सातौँ दिनमा उहाँले विश्राम लिनुभयो। यसै कारण विश्राम दिनलाई उहाँले आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो। 12, आफ्नो बुबा र आफ्नी आमालाई आदर गर र जुन देश परमप्रभु तिम्रो परमेश्वरले तिमीलाई दिनुहुनेछ त्यस देशमा तिम्रो आयु लामो होस्। 13, तिमीले हत्या नगर्नु। 14, तिमीले व्यभिचार नगर्नु। 15, तिमीले चोरी नगर्नु। 16, तिमीले आफ्नो छिमेकीको विरोधमा झुटो गवाही नदिनु। 17, तिमीले आफ्नो छिमेकीको घरको लालच नगर्नु। तिमीले आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, न त उसको कमारा, न त उसकी कमारी, न त उसको गोरु, न त उसको गधा, न त आफ्नो छिमेकीको कुनै थोकको लालच गर्नु। भजन सङ्ग्रह 121:1-5 सम्म। 1, पहाडहरूतिर म आफ्नो आँखा उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ? 2, मेरो सहायता परमप्रभुबाट नै हुन्छ, जसले आकाश र पृथ्वी बनाउनुभयो। 3, उहाँले तिम्रो पाउ चिप्लन दिनुहुने छैन, न उभ्नुहुनेछ। 4, हेर, इजरायललाई रक्षा गर्नुहुने कहिले उभ्नुहुने छैन, न निदाउनुहुनेछ। 5, उहाँ नै तिम्रो रक्षक हुनुहुन्छ, उहाँ नै तिम्रो दाहिने हातपट्टिको छहारी हुनुहुन्छ। 6, दिनमा तिमीलाई सूर्यले पोल्ने छैन र रातमा तिमीलाई चन्द्रमाले प्रहार गर्नेछ। 7, उहाँले तिमीलाई सबै खराबीबाट रक्षा गर्नुहुन्छ, उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुन्छ। 8, उहाँले आफ्नो जावत आवत अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुन्छ। मत्ती 18:1-5 सम्म। 1, त्यही घडी चेलाहरू येशू भन्दै येशू कहाँ आए, स्वर्गको राज्यमा सबैभन्दा ठुलो को हो? 2, अनि येशूले एउटा सानो बालकलाई आफू कहाँ बोलाउनु भयो र त्यसलाई तिनीहरूको माझमा राख्नुभयो। 3, अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर यी साना बालबालिकाहरू जस्तो भएनौ भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ। 4, यसकारण जसले आफूलाई यी साना बालक जस्तै नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा ठुलो हो। 5, अनि जसले मेरो नाममा यस्तै सानो बालकलाई ग्रहण गर्दछ त्यसले मलाई ग्रहण गर्दछ। परमप्रभुको इच्छा। मत्ती 19:14। तर येशूले भन्नुभयो, साना बालबालिकाहरूलाई म कहाँ आउन देऊ र उनीहरूलाई नरोक, किनकि स्वर्गको राज्य यस्तैका हुन्। व्यवस्था 28:5 र 6। तिम्रो डालो र तिम्रो पिठो फुन्ने आरी आशिषित हुनेछ। भित्र आउँदा तिमी आशिषित हुनेछौ र बाहिर जाँदा तिमी आशिषित हुनेछौ। आमेन। धन्यवाद।
मेरो योपालिको भर्स भजन सङ्ग्रह 4:5। धार्मिकताको बलिदानहरू चढाऊ र परमप्रभुमाथि भरोसा राख। आमेन। सबैलाई जय मसीह। मेरो प्रतिज्ञा उत्पत्ति 1:28। फलले फुलले वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दछ। आमेन। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। मेरो प्रतिज्ञा पहिलो पत्रुस 5:7। तिम्रो फिक्री उहाँमाथि लगाइदेऊ, किनकि तिम्रो फिक्री उहाँले दिनुहुन्छ। आमेन। सबैलाई जय मसीह। मेरो verse Matthew 7 verse 1. Judge not that we not judge. Amen.
सबैजनालाई जय 6:1-5 सम्म। 1। हे परमप्रभु, तपाईँको क्रोधमा मलाई नफसाउनुहोस्, न त तपाईँको बल्दो रिसमा मलाई चेताउनुहोस्। हे परमप्रभु, तपाईँको ममाथि अनुग्रह गर्नुहोस् हे परमप्रभु, किनभने म ओइलाइसकेको छु। हे परमप्रभु, मलाई निको पार्नुहोस्, किनभने मेरो हाडहरूमा बेचैनी छ। मेरो प्राण पनि साह्रै बेचैनीमा छ। तर तपाईँ चाहिँ हे परमप्रभु कहिलेसम्म फर्किनुहोस्। हे परमप्रभु, मलाई छुटकारा दिनुहोस्। तपाईँको कारणको खातिर मलाई बचाउनुहोस्, किनभने मरेपछि तपाईँको सम्झना हुँदैन। पातालमा कसले तपाईँलाई धन्यवाद दिनेछ र? आमेन।
In the name of the Lord Jesus Christ, praise the Lord. Psalm 4, verse 1 to 5. 1. Hear me when I call, O God of my righteousness. Thou hast enlarged me when I was in distress. Have mercy upon me and hear my prayer. 2. O ye son of man, how long will you turn my glory into shame? How long will you love vanity and seek after lazing? But God hath set apart him, but know that the Lord hath set apart him that is godly for himself, and he will hear when I call unto him. Stand in awe, sin not, commune your own heart upon your bed and be still. Offer your sacrifices to righteousness and put your trust in the Lord. Amen.
In the name of the Lord Jesus Christ, praise the Lord. Psalm chapter 3, verse 1 to 5. 1. Lord, how are the iniquities that trouble me? Many are they that rise up against me. 2. Many they bewitch of my soul, there is no help for him in God. 3. But thou, O Lord, art a shield for me, my glory, and the lifter up of mine head. 4. I cried unto the Lord with my voice, and he heard me out of his holy hill. 5. I laid me down and slept. I awaked, for the Lord sustained me. Amen.
Praise the Lord in the name of Lord. Praise the Lord in the name of Lord Jesus Christ. My verse is Psalm chapter 2, verse 1 to 5. Let us break their brand asunder and cast away their cords from us. Why do the heathen rage and people imagine their vain things? 3. The kings of the earth set themselves, and the rulers take counsel together against the Lord and against his anointed, saying, Then shall thou he vex them into his sore displeasure. 5. Yet have I set my king upon the holy hill of Zion. Amen.
ल।
सबैजनालाई जय मसीह। एफिसीको 27 पद। शैतानले ठाउँ नदेऊ। धन्यवाद। सबैजनालाई जय मसीह। मेरो वर्ष भजन सङ्ग्रह 2:11 पद। डरसहित परमप्रभुको सेवा गर र थरथराउँदै आनन्द गर। लेवी 6:13। आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो बलिरहने भयो। धन्यवाद। येशूको नाममा सबैलाई जय मसीह। मेरो भर्स हो यशायाह 55:6 पद। जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छन् तबसम्म तिमीहरूले उहाँको खोजी गर, उहाँ नजिक हुँदा नै तिमीहरूले उहाँलाई पुकार। भजन सङ्ग्रह 55:16, 17 अनि 22 पद। 16 पद। तर म चाहिँ परमेश्वरलाई पुकार्नेछु अनि उहाँले मलाई बचाउनुहुनेछ। 17 पद। बेलुकी बिहान र मध्य दिनमा म प्रार्थना गर्नेछु र बिलौना गर्नेछु अनि उहाँले मलाई बचाउनुहुनेछ। 22 पद। तिम्रो होस परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नुहुन्छ, उहाँले धमिन जान कहिले पनि राख्न दिनुहुने छैन। 28:28 पद। अनि उहाँले मानिसलाई भन्नुभयो, हेर, प्रभुको डर यही नै बुद्धि र बुद्धि हेर, बुद्धि हो अनि खराबबाट अलग रहनु चाहिँ समझ हो।
118 को 8 र 9 पद। 8 र मानिसमाथि भरोसा पर्नुभन्दा परमप्रभुमाथि भरोसा राख्नु उत्तम हो। 9 पद। शासकहरूमाथि भरोसा पर्नुभन्दा परमप्रभुमाथि भरोसा पर्नु उत्तम हो। भजनसङ्ग्रह 50 को 15 पद। अनि सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बडाइ गर्नेछौ। भजनसङ्ग्रह 89 को 7 पद। पवित्र जनहरूको सभामा परमेश्वरको डर साह्रै मान्नुपर्छ अनि उहाँको वरिपरि हुनेहरू सबैद्वारा उहाँको भक्ति हुनुपर्छ। धन्यवाद।
येशूको नाममा सबैजना जय मसीह। मेरो भर्स हो होशे 6:6, किनकि मैले बलिदान होइन तर कृपाको चाहना गरेको छु। होम बलिहरूभन्दा बढी मानिसले परमेश्वरको ज्ञान लागेको मैले चाहेको छु। जकरिया 2:13। किन मैले हे सबै प्राणीहरू हो, परमप्रभुको सामु चुपचाप बस, किनकि उहाँ आफ्नो पवित्र वासस्थानबाट जागी उठ्नु भएको छ। पहिलो इतिहास 29:11। हे परमप्रभु, महानता, सामर्थ्य, महिमा, हे परमप्रभु, महानता, सामर्थ्य, महिमा, विजय र प्रताप तपाईँको हुन्, किनकि स्वर्गमा र पृथ्वीमा सबै कुराहरू तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो र तपाईँले सबैमाथि शिर भइकन सबैभन्दा माथि उचालिनु भएको छ। धन्यवाद।
प्रभु येशूको नाममा सबैजनालाई जय मसीह। मेरो भर्स हो पहिलो सामुएल 15 को 22 पद अनि 23 पद। 22 पद। अनि सामुएलले भने, परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जो आनन्द लाग्छ, के त्यही आनन्द होम बलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र? हेर, आज्ञा पालन गर्नु चाहिँ बलिदानभन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ थुमाहरूको बोसोभन्दा उत्तम हो। 23 पद। किनकि विद्रोह गर्नु जखना हेर्ने पाप जस्तै हो अनि हठीपन चाहिँ अधर्म र मूर्तिपूजा जस्तै हो। तिमीले परमप्रभुको वचनलाई रद्द गरेको छौ, यसैले उहाँले तिमीलाई पनि राजा हुनदेखि रद्द गर्नुभएको छ। नयाँ नियमको सूचीबाट किताबहरूको नाम: उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता, रूथ, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नेहेमिया, एस्तर, अय्यूब, भजनसङ्ग्रह, हितोपदेश, उपदेशक, शीर्षगीत, यशैया, यर्मिया, विलाप, इजिकेल, दानियल, होशे, योएल, आमोस, ओबेदिया, योना, मिका, नहुम, हबक्कुक, सपन्याह, हाग्गै, जकरिया, मलाकी। नयाँ नियमको सूचीबाट किताबहरूको नाम: मत्ती, मार्कुस, लुका, यूहन्ना, प्रेरित, रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती, एफेसी, फिलिपी, कलासी, पहिलो थेसलोनी, दोस्रो थेसलोनी, पहिलो तिमोथी, दोस्रो तिमोथी, तीतस, फिलेमन, हिब्रू, याकूब, पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यहूदा, प्रकाश। धन्यवाद।